आज राष्ट्रकवि माधव घिमिरेद्वारा विरचित कालीगण्डकी शीर्षकको कविताको वाचन हुँदैछ। माछा पुच्छ्रे गिरी शिखरको पारमा मुक्ति क्षेत्र, बल्छन् बत्ती झलमल जहाँ भुलभुले मूलभित्र। तिम्रो जन्मस्थल छ पहिलो ज्योतिको दिव्यधाम, काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम। बेसी देखिन बगर बगरै हाँसले लेक पुग्ने, छाया बग्ला सरी लहरमा तीरका वृक्ष झुक्ने। घुम्छन् मेरै यस हृदयमा स्रोत तिम्रा पवित्र, गङ्गा जस्तै शिखर तपसी जह्नुका कोखभित्र। यही कोल्टामा जड भरतले हो तपस्या गरेको, पानी भर्दा सुरयुवतीको स्वर्णपुष्पी झरेको। छोए जस्तै अभय भगवान विष्णुका पाइलाले, बाँधेका छन् अमरपुरका शिल्प मेरा शिलाले। फोरी अग्ला शिखर यसरी दूरसम्म घुमेथे, खस्रो मस्रो पनि सरसता साथ मैले चुमेथे। लेख्छौ क्यारे यति भनी तिमी चिन्ह के के शिलामा, मैलाई नै प्रकट कसरी गर्नु मैले कलामा। मान्छे तेरै हृदय मनी छन् गुप्त अज्ञात तन्त्री, ब्युझन्छन् रे विविध रङका मूर्ति तैबाट मन्त्री। सारा शोभा सकल सुखको एउटै मूल तै होस्, मूर्छा तेरै हृदय छ भने सृष्टिको भूल तै होस्। यो मट्टीमा अकुशल कलाकारको मूर्ति रुन्छ, हाँसी हिँड्छन् पथिक अरूको दर्दको आज सुन्छ। मेरो शिल्पी यस सकलमा स्वस्थ आकार देऊ, एउटै सानो सरल कृतिमा पूर्ण संसार देऊ। छाया होस् हरित वनमा फैलिने धूप होस्, कहिले काहीँ यस नगरमा डोलिने रूप होस्। रूपैलाई अमरपुरमा साँचिने सिप होस्, साक्षी मेरो विजन कुटीमा तैलको दीप होस्। मेरो सच्चा सुख छ दिनहुँ केही नयाँ सिर्जनामा, आफैलाई पनि सृजनको शोखमा बिर्सनामा। आफ्नै छाती मनी स्वरसको मूल भेट्दैन जसले, तिर्खा कहिल्यै पनि हृदयको हेर मेट्दैन त्यसले। गर्दा गर्दै परिश्रम जसै देश यो लस्त होला, हेर्दा हेर्दै चरमगिरीमा सूर्य जो अस्त होला। त्यही लालीका शीत पलक यो ढालुला शान्ति साथ, काली तिम्रा बगर बगरै आउला मुक्तिनाथ। झुमा मेरी अमर बयसी शैलकी देवदासी, लोटेका छन् विपुल जसका पीठका केशराशि। त्यही सन्ध्यामा चमरी घिउमा दिव्य बत्ती जलाई, लैजाने छन् चरमगिरीको कन्दरामा मलाई। बस्लान् बासा हिमशिखरको सूर्यका शेषरश्मि, छिप्लान् छाया मणि दिवसका रङ्गरेखा तिलस्मी। बस्लान् खाली अचल गिरी झैँ ध्यानमा मुक्तिनाथ, बाँधी दामोदर शिखरमा शुभ्र नक्षत्र सात। बाँधी दामोदर शिखरमा शुभ्र नक्षत्र सात।